वैशाखको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र बोक्सीको घरले बक्स अफिसमा 22 दिन पुरा गरेर आज 23 दिनमा पाइला टेकेको छ। हिजोको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, असली धमाका त आज शनिबारको दिन हुँदैछ। आज शनिबारको दिनमा बोक्सीको घरले ठुलै धमाका गर्ने अनुमान लगाइएको छ। कस्तो धमाका गर्ला त, हिजोको दिनसम्म आइपुग्दा कति कमायो चलचित्रले, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी दयाहाङ राई र मिरुना मगरको फिल्म मनसराले बक्स अफिसमा 15 दिन पुरा गरेर आज 16 दिनमा पाइला टेकेको छ। चलचित्रले 2 हप्तासम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, अझै कति दिनसम्म चलचित्रले बक्स अफिसमा धमाका मचाउन सफल होला। त्यसै गरी लेडी टाइगर भनेर चिनिने पूजा शर्माको आउँदै गरेको नयाँ फिल्म दानवीको नयाँ गीत युट्युबमा सार्वजनिक भएको छ। सार्वजनिक भएको गीतले अत्याधिक मात्रामा चर्चा कमाएको छ। साँच्चैकै गीत कस्तो छ, चलचित्रले कतिको धमाका मचाउला, यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। विशेष गरी यिनै तीनवटा चलचित्रको बारेमा आज हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा। यति बेला चलचित्र बोक्सीको घरले हलमा तहल्कै पिटेको छ भन्दा पनि फरक नपर्ला। चलचित्रले झन् हिजो आज बक्स अफिसमा आगो नै बाल्न सफल भएको छ। आजको दिनमा चलचित्रले तुफान लिएर आउने सङ्केत देखिएको छ। हरेक उमेरका व्यक्तिहरूले चलचित्रलाई हेरेका छन्, त्यसैले पनि चलचित्रले हिजो आज झन् एकदमै राम्रो व्यापार गर्न सफल भएको छ। सुलक्षण भारतीको लेखन तथा निर्देशन रहेको चलचित्र बोक्सीको घरमा जुन के के अधिकारी र सुपाला सापकोटाको अभिनय छ एकदमै बवाल छ। सबै दर्शकहरूले चलचित्रलाई एकदमै मन पराएका छन् र चलचित्रको दोस्रो भाग पनि निस्किने तयारी भइसकेको छ। दर्शकहरूले चाँडै नै चलचित्रको दोस्रो भाग हेर्न पाउनेछन्। अभिनेत्री तथा निर्मात्री अधिकारीले बोक्सीको घर सुपरहिट भइसकेपछि आफूलाई सपना जस्तो भएको अनुभव बताएकी छन्। उनी भन्छन्, साँच्चै भन्नुहुन्छ भने मलाई सपना जस्तो महसुस भइरहेको छ। मलाई हो कि होइन भनेर अझै पनि विश्वास लागेको छैन। कथावस्तु बलियो हुनुपर्छ भन्ने एउटा राम्रो पाठ सिकाएको छ नेपाली चलचित्र जगतले। र हुन पनि हो, चलचित्र चल्नका लागि हिरो राम्रो भएर चल्ने होइन। चलचित्र चल्नका लागि त चलचित्रमा एकदमै राम्रो कन्टेन्ट हुनुपर्छ। हाम्रो नेपाली दर्शकहरूले मन पराउने खालको कन्टेन्ट भए नै चलचित्र चल्ने हो। र यो कुरा विशेष गरी हाम्रा निर्माता निर्देशकहरूले बुझ्न जरुरी छ। एउटै हिरोलाई 40-50 लाख दिएर फिल्ममा खेलाएर त्यो फिल्म चल्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यसैले पनि आफ्नो कन्टेन्टलाई एकदमै बलियो बनाउने ध्यान दिनुहोस्। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको 2 दिनमै 2 करोड 15 लाख रुपियाँ बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमै हङ्गामा मचाएको थियो। यानि 2 दिनमै बक्स अफिसमा हिट साबित भएको थियो। यस्ता थोरै चलचित्रहरू छन् जो 1-2 दिनमै बक्स अफिसमा हिट साबित हुन्छन्। र हिजोको दिनसम्म आइपुग्दा चलचित्रले 9 करोड 75 देखि 80 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने असली धमाका त आज शनिबारको दिनमा हुनेछ। आज शनिबारको दिनमा हिजोदेखि नै एडभान्स बुकिङको अवस्था एकदमै बवाल देखिएको थियो। त्यसैले पनि आज शनिबारको दिन चलचित्रले 25 देखि 30 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र आजको दिन पार गर्दा चलचित्रले 10 करोड भन्दा माथि नै ग्रस कलेक्सन गर्ने अनुमान लगाउन सकिन्छ। हुन त जेठको 10 गतेबाट दुईवटा नेपाली चलचित्रहरू लाग्दैछन्, फर्की फर्की र पुजार सार्की। यी दुईवटा चलचित्रसँग पनि प्रतिस्पर्धा गरेर चलचित्र बोक्सीको घरले बक्स अफिसमा अझै पनि राम्रै कमाइ गर्ने अनुमान लगाउन सकिन्छ। यदि तपाईँहरूले पनि चलचित्र बोक्सीको घरलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र मनसराको बक्स अफिस कलेक्सनको बारेमा। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशन रहेको चलचित्र मनसरामा दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र उपेन्द्र सुब्बाले बनाएको फिल्म भएपछि बक्स अफिसमा राम्रो कमाइ नगर्ने त कुरै भएन, तर जारीले जति कमाइ नगरे तापनि चलचित्र बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन् चलचित्रभित्र रहेको कथावस्तु। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले बोक्सीको घरसँग प्रतिस्पर्धा गरेर बक्स अफिसमा राम्रै कमाइ गर्न सफल भएको छ। र हिजोको दिनसम्म आइपुग्दा चलचित्रले करिब 4 करोड 55 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। करिब 1.5 करोडदेखि 2 करोडको लागतमा निर्माण भएको चलचित्र मनसरालाई बक्स अफिसमा हिट हुनका लागि पनि 3.5 करोडदेखि 4 करोडसम्म कमाउनु पर्ने हुन्थ्यो, जुन चाहिँ चलचित्रले कमाएर बक्स अफिसमा हिट साबित भइसकेको छ। तर बोक्सीको घरको तुलनामा भने मनसराले बक्स अफिसमा त्यति धेरै धमाका मचाउन सकिरहेको छैन। अब जेठको 10 गतेसम्म चलचित्रले धमाका मचाउला, त्यसपछि चाहिँ दुईवटा चलचित्रसँग प्रतिस्पर्धा गरेर बक्स अफिसमा धमाका मचाउन हाम्मै हाम्मै हुने देखिएको छ। यदि तपाईँहरूले पनि चलचित्र मनसरालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन।
नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ पूजा शर्माको फिल्म दानवीको सार्वजनिक भएको नयाँ गीतको बारेमा। लेडी टाइगर भनेर चिनिने पूजा शर्माको फिल्म दानवीको नयाँ गीत सार्वजनिक भएको छ, जसलाई चाहिँ यति बेला दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। जुन बेला चलचित्रको टिजर सार्वजनिक भएको थियो त्यति बेलादेखि नै चलचित्र एकदमै चर्चामा थियो। सधैँ लभ स्टोरी फिल्ममा मात्रै देखिने पूजा शर्मा एक्सन अवतारमा उत्रिएकी छिन्। अब नेपाली चलचित्र क्षेत्रमा पक्कै पनि बडै धमाका हुनेवाला छ भनेर अनुमान लगाउन सकिन्छ। जसरी के के अधिकारीले एक्लै नै नेपाली चलचित्र क्षेत्र हल्लाइन् बोक्सीको घर चलचित्रबाट, त्यसै गरी फिल्म दानवीबाट पूजा शर्माले पनि नेपाली चलचित्र क्षेत्रलाई हल्लाउने छन् भनेर अनुमान लगाएका छन्। हुन त पूजा शर्माको फिल्म दानवी जेठको 10 गते रिलिज हुने तय भएको थियो, तर त्यो दिन चाहिँ धेरै प्रतिस्पर्धा हुने भएर 3 पूजा शर्माले आफ्नो चलचित्रलाई असारको 7 गते रिलिज डेट फिक्स गरेकी छन्। र दानवीको चर्चा अलिकति सेलाएर गएको बेलामा हिजो एउटा गीत सार्वजनिक भयो, फेरि दानवीको हाइप एकदमै बढेर आएको छ। हुन त पूजा शर्माको जुन अभिनय छ त्यसलाई चाहिँ दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। उनले जुन मेसिन गन लिएर जुन भुटुटुटुट्ट हान्ने जुन सिन छ नि, त्यो सिनलाई चाहिँ दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। त्यो सिनको धेरै चर्चा पनि भएको छ भने उक्त सिनले गर्दा उनले धेरै आलोचना पनि खेप्नु परेको थियो। यदि तपाईँहरू पनि पूजा शर्माको ठुलो फ्यान हुनुहुन्छ, उनको आउँदै गरेको चलचित्र दानवीको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।